लामो समय प्राध्यापन पेशामा रहनुभएका प्राध्यापक कृष्ण पोखरेलको आत्मवृतान्त फर्केर हेर्दा सार्वजनिक भएको छ। खासगरी जीवन भोगाइमा केन्द्रित यो कृति महत्त्वपूर्ण राजनीतिक घटनाक्रमसँग समेत जोडिएको छ। झापा विद्रोहताका संघर्ष र तत्कालीन समयमा कम्युनिष्ट पार्टी निर्माणका लागि पुष्पलाल श्रेष्ठ लगायतका नेताहरूले गरेका योगदानबारे पनि पुस्तकमा चर्चा गरिएको छ। लोकसेवा आयोगको सदस्य समेत रहिसक्नुभएका प्राध्यापक पोखरेलसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ पोखरेलजी।
धन्यवाद विनयजी।
मैले 2 दिन अघि तपाईँको पुस्तक पाएको थिएँ, सौभाग्यवश पढ्न नै पाएँ। एमाले तपाईँको चित्त निकै दुखाएको रहेछ नि, खासमा भएको के थियो?
होइन, त्यो एउटा समय थियो जतिखेर एमाले 51 सालमा सरकारमा आयो। त्योभन्दा अगाडि चाहिँ म पनि त्यो पार्टीमा अब सक्रिय नै थिएँ, तर म आफ्नो लेखनमा पनि थिएँ, म अखबारमा लेख्थेँ। तर अब भएको के रहेछ भने मलाई चाहिँ के लागेको थियो भने पार्टीले अलिकति क्रिटिकल भ्यूलाई स्वागत गर्छ भन्ने लागेको थियो। तर अब त्यो पार्टी त एक प्रकारले हिजो हिंसात्मक आन्दोलनबाट आएको संसदीय राजनीतिमा, त्यसमा कहीँ न कहीँ त्यो पुरानो आफ्नो व्यवहारको धङधङ्गी पनि थियो होला, जसले गर्दाखेरि मेरा ती लेखहरूलाई लिएर एक किसिमको नकारात्मक धारणा पार्टी नेतृत्वमा बनेको रहेछ। तर अब त्यो बेला प्रधानमन्त्री मनमोहन अधिकारी, जसलाई आधार बनाएर म एउटा युवा अवस्थामा प्रेरित रोल मोडलको रूपमा मानेको थिएँ, उहाँले प्रयास गर्दाखेरि पनि मलाई त्यो एमालेको 9 महिने सरकारको बेलामा चाहिँ कहीँ पनि उहाँले राख्न सक्नु भएन।
तपाईँले रोल मोडल मान्नु भएको थियो।
हो, त्यो एउटा बिटर एक्सपिरियन्स त्यो बेलाको हो। तर मैले त्यो बाटो त्यसो हुँदाहुँदै पनि मैले त्यो बाटो चाहिँ आफ्नो लेखनको त्यो बाटो चाहिँ छोडिनँ र अन्ततः फेरि म सङ्घर्ष गर्न काठमाडौँ नै आएँ र यहाँ आएर मैले फेरि त्यो एउटा स्पेस बनाएँ र म पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको अध्यक्ष भएर विराटनगर फर्केँ र मैले त्यहाँ 4 वर्ष राम्रैसँग काम गरेँ र फेरि काठमाडौँ आएँ र अनि फेरि यहाँ बसेर एमाले त्यो बेला चाहिँ फेरि के भयो भने त्यो अब दोस्रो जनआन्दोलन पछिको जुन संविधान सभाको पहिलो निर्वाचन थियो, सायद त्यो पार्टीमा पनि धेरै परिपक्वता आइसकेको थियो। मलाई संविधान सभाको समानुपातिक निर्वाचनमा उम्मेदवार नै लिस्टमा सामेल गरिएको थियो र मैले एकदम पोलाइटली धन्यवाद दिएर म चाहिँ सक्रिय राजनीतिमा लाग्ने स्वभावको होइन, विद्यार्थी बेलामा जो लागेँ लागेँ, अब चाहिँ म प्राज्ञिक र व्यावसायिक काम गर्छु, बरु त्यस्तो अवसर आयो भने मलाई दिनुहोला भने र मैले त्यो चाहिँ अस्वीकार गरेँ। नभन्दै पछि लोकसेवा आयोगको सदस्य चाहिँ फेरि एमालेकै प्रयासबाट म भएँ। यही हो।
मनमोहन अधिकारी तपाईँको रोल मोडलको नेता, 9 महिने सरकार पनि थियो मनमोहन अधिकारीको। त्यति बेलै तपाईँको सबैभन्दा बढी पीडा बोध पनि भयो। खासमा तपाईँको चाहना के थियो जुन पुरा भएन?
होइन, मेरो चाहना यहीँ हुनुपर्छ भन्ने केही थिएन, तर के भने आफूले जुन विचारलाई विद्यार्थी कालदेखि बोकेर हिँडे र जुन विचारको हिसाबले नेपालमा पहिलोपल्ट सगरमाथाको देशमा कम्युनिस्ट प्रधानमन्त्री, निर्वाचनबाट आएको प्रधानमन्त्री, त्यो त मेरो एउटा विद्यार्थी कालदेखिको साँचेर राखेको जुन इच्छा थियो त्यो परिपूर्ण भएको बेला थियो। त्यो बेला मेरो योग्यता अनुसारको जे काम दिए पनि म गर्नका लागि तयार थिएँ। मैले यही ठाउँ चाहिन्छ, यही चाहिन्छ भनेर कुनै एकदम स्वार्थको हिसाबले हेरेको पनि थिइनँ, तर मेरो विज्ञताले जहाँ भेट्छ त्यहाँ मलाई त्यो अवसर दिए हुन्छ भन्ने चाहेको थिएँ। मलाई बोलाउनु भयो, म यहाँ आएपछि मनमोहन अधिकारीले बालुवाटारमा बोलाउनु भयो, तपाईँ किन आउनुभयो, तपाईँको लागि म छु, तपाईँ फर्केर जानुहोस्, तपाईँको लागि म प्रयास गर्छु भन्नुभयो। तर अन्त्यमा उहाँले त्यो नसकेपछि मैले सकिनँ यो पटक, म पछि अर्को पटक फेरि केही गरौँला।
किन उहाँ किन सक्नु भएन, के कारण थियो त्यसका पछाडि?
अब त्यो बेला पार्टीमा मैले भने नि त, पार्टीमा एक किसिमको मेरा बारेमा पार्टीको नेतृत्वमा जिल्लामा पनि नकारात्मक धारणा थियो। कस्तोसम्म थियो भने बुद्धिजीवीहरू अराजक हुन्छन् भन्ने मान्यता, एकदमै कन्जर्भेटिभ किसिमको सोच त्यो बेला एमालेमा थियो। किन मैले अघि नै भने नि त्यो यो
भनेपछि आलोचनात्मक टिप्पणी स्वीकार गर्न नसक्ने।
नसक्ने त्यो खालको थियो। त्यहाँका युवा प्राध्यापकहरूलाई त तपाईँ पनि दाहिने देउरे केही गर्नुभयो भने तपाईँलाई पनि कृष्ण पोखरेल बनाइदिन्छौँ सम्म कुरा गरे, मलाई सुनाए ती युवा प्राध्यापकहरूले। त्यो भएपछि अनि म काठमाडौँ आएँ। त्यसैले गर्दा मनमोहन अधिकारीले चाहेर पनि सक्नु भएन। जबकि अनि अर्को पटक चाहिँ फेरि देवी ओझा शिक्षा मन्त्री भएको बेलामा, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएको बेलामा अनि फेरि मनमोहन अधिकारीकै पहलमा म त्यही विश्वविद्यालयमा, उहाँले मलाई त्यो विश्वविद्यालयको भिसी बनाउने इच्छा गर्नुभएको थियो। मेरो नाउँ सिफारिस नभएको देखेपछि मलाई पछि उहाँले भन्नुभयो अर्कैको नाउँ आयो, मैले त्यो ड्ररमा हालिदिएँ, त्यो नियुक्ति भएन। र पछि नेपाली कङ्ग्रेसको सरकार आएको बेलामा अरू नै मेरै गुरु एकजना ध्रुवनारायण लाल भन्ने पूर्वाञ्चल विश्वविद्यालयको पहिलो भिसी हुनुभयो र म चाहिँ पछि त्यही विश्वविद्यालयको सेवा आयोगको पहिलो अध्यक्ष भएँ। त्यो त्यतिखेरको राजनीतिक परिस्थिति कस्तो अनौठो थियो भने एमाले सरकारमा गयो, यो धेरै चर्चामा आउँदैन, तर एउटा रोचक कुरा के छ भने एमाले सरकारमा गयो, अब पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुभयो, तर पार्टीले के निर्णय गर्यो भने सरकार सञ्चालन गर्ने जिम्मेवारी चाहिँ पार्टीका महासचिव जो उप प्रधानमन्त्री हुनुहुन्थ्यो माधव कुमार नेपाल, सरकार सञ्चालन गर्ने जिम्मेवारी चाहिँ त्यो पार्टीले निर्णय गरेर कसलाई दियो भनेदेखि महासचिवलाई दियो, जबकि अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई सरकार सञ्चालन गर्ने जिम्मेवारी
तर त्यो अधिकार अध्यक्षलाई छैन कि महासचिवलाई छ?
महासचिवलाई दियो, पार्टीले निर्णय गरेर नै महासचिवलाई दियो। त्यो अभिलेख छ, त्यो अब बाहिर चर्चामा उति आएन त्यो बेला। तर मलाई अचम्म के लागेको भने पार्टीको अध्यक्ष नै नेतृत्व गरेर सरकारमा आएको बेलामा सरकार सञ्चालनले को जिम्मेवारी पार्टीले त अध्यक्षलाई दिनुपर्ने हो नि प्रोटोकलको हिसाबले, तर अब त्यो महासचिवीय प्रणालीमा बढी चलेको उ बेला चलेको हुनाले त्यो अधिकार चाहिँ पार्टीले महासचिवलाई दिएर पठायो। त्यसले गर्दा कहीँ न कहीँ त्यसले गर्दाखेरि पनि प्रधानमन्त्रीले चाहेर पनि यो हुन नसकेको होला।
ठिक छ। पुस्तकमा तपाईँले आफ्नै राजनीतिक अनुभव भोगाईहरू लेख्नु भएको छ। झापा विद्रोहताका सङ्घर्ष पनि उल्लेख गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनले कति सार्थकता पायो वा पाउन सक्थ्यो भन्ने खालका कुराहरू, प्रसङ्गहरू पनि लेखिएको छ। अहिले आएर हेर्दा झापा विद्रोहकोले कति सार्थकता पायो?
होइन, मलाई अहिले हेर्दा के लाग्छ भने नि, नेपालका अहिलेका हेर्दा तिनवटा प्रमुख दलहरूले अलग अलग कालखण्डमा हतियार उठाए। नेपाली कङ्ग्रेसले पनि प्रजातन्त्रको लागि पटक पटक हतियार उठायो। त्यसै गरिकन नेकपा माले त्यतिखेर जुन त्यतिखेर माले बनिसकेको थिएन, उनीहरूले पनि आफ्नै ढङ्गले एक किसिमले पारी नक्सलबाडीमा जुन किसिमको आन्दोलन चलेको थियो त्यसको बढी प्रभावमा भएर होला उनीहरूले पनि एक ढङ्गले वर्गशत्रुको सफाया गर्ने भन्ने ढङ्गले उनीहरूले पनि हतियार उठाए। पछि 52 सालमा आएर माओवादीले पनि हतियार उठाए। ती विभिन्न पार्टीहरूले परिवर्तनको लागि आआफ्नो ढङ्गले हतियार उठाए। तर त्यो जुन झापा विद्रोह हो, त्यो विद्रोहलाई एउटा बिन्दुमा आएर यदि त्यो जेल ब्रेक गरेर सीपी मैनाली बाहिर ननिस्किनु भएको भएर त्यसलाई एउटा माले भन्ने पार्टी बनाउन नसकेको भएदेखि त्यो स्थिति के हुन्थ्यो भने एउटा हत्याराहरूले लहरमा आएर यस्तो हत्या गरे भनेर इतिहासमा त्यसरी दर्ज हुन्थ्यो होला। तर नेकपा माले बनाएर कोअर्डिनेसन केन्द्रपछि नेकपा माले बनाएर त्यो पार्टी जुन ढङ्गले अगाडि बढ्यो र एउटा बिन्दुमा त्यो पार्टीले के गर्यो, 180 डिग्रीको परिवर्तन उसको नीतिमा, वर्गशत्रुको रगतले हात नरङ्गिन्जेल सच्चा कम्युनिस्ट हुन सकिँदैन भन्ने त्यो पार्टीले त्यो पञ्चायतको चुनावमा जनपक्षीय हस्तक्षेप भनेर त्यो दोस्रो पटक प्रत्यक्ष निर्वाचनबाट राष्ट्रिय पञ्चायतको चुनाव हुँदाखेरि 43 सालको दोस्रो निर्वाचनमा पद्मरत्न तुलाधर लगायत द्रोणाचार्य छेत्री झापाबाट जित्नुभयो। यसरी केही युवाहरूलाई पञ्चायतमा प्रवेश गरायो र के गर्यो भनेदेखि र राष्ट्रिय पञ्चायतको मञ्चबाट बहुदल चाहिन्छ भन्ने माग गरेर नेपालको राजनीतिमा एउटा टर्निङ पोइन्ट त्यही पार्टीले क्रिएट गर्यो। त त्यसमा एउटा खुबी मैले के देखेँ भनेदेखि परिस्थितिको नजाकतलाई बुझेर आफ्ना नीतिहरूलाई परिवर्तन गरेर अगाडि बढ्यो। हेर्नुहोस्, 46 सालको जनआन्दोलनपछि पनि त्यो पार्टी कसरी अगाडि बढ्ने भन्ने दुविधामा थियो। त्यसले पार्टीको आफ्नो नेतृत्वलाई पनि बाहिर ल्याएन। प्रवक्ता भनेर मदन भण्डारीलाई नियुक्त भन्यो र अरू सदस्यहरू को छन् भन्ने पनि ल्याएन। तर काम गर्दै जाँदा प्रवक्ता भनेको त महासचिव हुँदो रहेछ।
त्यो पार्टीको रणनीति थियो, योजना थियो।
होइन, त्यो त्यतिखेर उहाँहरू अब शान्तिपूर्ण राजनीतिमा आउँदा कसरी अगाडि आउने भन्ने कुराको दुविधाको अवस्थामा हुँदाखेरि आयो। तर मदन भण्डारीकै नेतृत्वमा गएर बहुदलीय जनवाद भन्ने एउटा नीति, एउटा कार्यक्रम प्रतिपादन गरेर त्यो बहुदलीय जनवाद पढ्नुभयो भने के लाग्छ भने लिबरल डेमोक्रेसीका सबै विशेषता त्यसमा छन्। आवधिक निर्वाचन छ, अनि के अरे खुला समाजको कुरा गरिएको छ, अनि त्यसै गरिकन बहुमतको सरकार अल्पमतको विपक्ष भनिएको छ, यो न्यायिक सर्वोच्चता भनिएको छ। यी सबै कुरा त के हो भने एउटा लिबरल डेमोक्रेसीका विशेषताहरू हुन्। एउटा कम्युनिस्ट पार्टीले त्यसैलाई जनताको बहुदलीय जनवाद भनेर त्यो किसिमको परिवर्तन गरेर नेपालको राजनीतिमा एक प्रकारको अलग छाप, वामपन्थी कोणबाट नेपाली राजनीतिमा हस्तक्षेप गर्ने त्यो आन्दोलनको सुरुवात गर्ने त पुष्पलाल श्रेष्ठ पार्टी स्थापना गरेर मनोहन अधिकारीहरू हुनुहुन्थ्यो, तर त्यसलाई एउटा निर्णायक मोडमा लिएर आउने काममा चाहिँ त्यो एउटा कालखण्डमा चाहिँ त्यो नेकपा मालेले गर्यो, जसको जग चाहिँ के थियो भने झापा विद्रोह थियो।
झापा विद्रोह अथवा भनौँ कुनै पनि विद्रोहले समाजमा एक किसिमको सकारात्मक परिवर्तन पनि ल्याउँछ, त्यसका नकारात्मक पाटोहरू पनि होलान्। नेपाली समाजमा हेर्ने हो भने तपाईँको लामो अनुभव छ, भोगाई छ, समाजमा ल्याएको सकारात्मक परिवर्तनलाई के अर्थमा बुझ्ने?
होइन, परिवर्तन त हेर्नुहोस् के भने त्यो निरङ्कुश पञ्चायती शासनको बेलामा त्यसका विरुद्धमा हतियार उठाउने भनेको सानो साहस, सानो बलिदानको भावनाको उपज होइन त्यो। त्यतिखेरको युवाहरूले जे गर्नुभयो त्यो अहिले पछाडि फर्केर हेर्दा त्यो कल्पनातीत छ, कसरी गरे होलान् भन्ने लाग्दछ, त्यो खालको हो। तर त्यसले के गर्यो भने त्यसले परिवर्तन ल्यायो। तर ओभरअल चाहिँ मैले नेपालको राजनीतिमा के देख्छु भने नेपालका राजनीतिक दलहरू परिवर्तन ल्याउन अब एउटा कालखण्डमा 7 सालपछि चाहिँ संस्थागत गर्न सकेनन्, तर त्यसपछि 46, 62, 63 पछि चाहिँ त्यो परिवर्तनलाई संस्थागत गर्न पनि सफल भए। तर त्यसको प्रतिफल जनतालाई दिने मामिलामा चाहिँ राजनीतिक दलहरू चुकेका छन्। आजको अहिलेको अवस्था हेर्दाखेरि के छ भने जनता कहीँ न कहीँ मोहभङ्ग,
जे परिवर्तनकारी उनीहरूले मुद्दा उठाए त्यसलाई अहिले आएर आत्मसात गर्न सकेनन्।
आत्मसात त गर्यो होला उनीहरूले, तर त्यसलाई त्यसका आधारमा जे डेलिभर गर्नुपर्ने हो, डेलिभर पनि जनताको अपेक्षा चाहिँ एकदम बढेर गयो। जस्तो गणतन्त्र अहिले भनौँ न, अहिले गणतन्त्र, अब सङ्घीयता, त्यसै गरी धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख राज्य व्यवस्था, यी त युगान्तकारी परिवर्तन हुन्। यसलाई त म प्याराडाइम सिफ्ट भन्छु नेपालको राजनीतिमा। यत्रो ठुलो परिवर्तन भयो त यसले के गर्यो भने जनताले पनि राजनीतिक दलले आह्वान गर्दाखेरि सडकमा आएर बलिदान गर्न तयार भए, तर त्यसको जुन डिभिडेन्ड हो, लाभांश हो, जनताले परिवर्तनलाई संस्थागत गर्ने विकासको क्षेत्रमा, उनीहरूको सुशासनको क्षेत्रमा, रोजगारको क्षेत्रमा उनीहरूको अपेक्षा जे थियो पटक्कै भएन म भन्दिनँ, पूर्णतया म निराश छैन, तर जनताको अपेक्षा र उनीहरूको पर्फर्मेन्सको बिचमा चाहिँ अहिले पनि ठुलो ग्याप छ। यो ग्यापलाई ब्रिजअप गर्ने ठाउँमा चाहिँ त्यो खाडललाई पुर्ने काममा चाहिँ अहिलेको राजनीतिक नेतृत्व अब नयाँ पुस्ता आएर उसले गर्न सक्ने ठाउँ त छ, तर अहिलेको अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ मलाई यो नेकपा एमालेको मात्र कुरा गरिरहेको छैन, नेपाली कङ्ग्रेस, त्यसै गरिकन एकीकृत के अरे नेकपा माओवादी, यी सबै दलहरूलाई लिएर चाहिँ जनताको मनमा त्यो गुनासो चाहिँ छ अहिले।
ठुलो खाडल छ, ठुलो दूरी छ। अहिले आएर नेपालको कम्युनिस्ट आन्दोलन जसरी भयो त्यसमा कहाँनिर कमजोरी भयो वा नेपालको कम्युनिस्ट आन्दोलन अहिले कहाँनिर छ, के पाउनुहुन्छ?
होइन, अहिले एउटा कुरा त के बुझ्नुहोस् भनेदेखि अहिले कम्युनिस्ट पार्टीहरू त्यो कति कम्युनिस्ट छन् त्यो विवादको विषय हो, चर्चाको विषय हो। तर मैले के देखेको छु भने आखिर मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दा के अपेक्षाले गरेको भन्ने मलाई लाग्छ भने नि, जसरी उसमा चीनमा देङ सियाओपिङले के गर्यो भनेदेखि अब चीनले पनि अब पुँजीवादी बुर्जुवा टुल्सहरूलाई पनि समाजवादको परिवर्तनका लागि प्रयोग गर्नुपर्छ भन्ने जुन नीति उहाँ अपनाएका थिए, मदन भण्डारीले पनि तिनै टुल्सहरूलाई, लोकतन्त्रका तिनै टुल्सहरूलाई समाजवादको काममा प्रयोग गर्न सकिन्छ भनेर प्रतिपादन गरेको हो। र उहाँले के आकलन गर्नुभएको थियो भने नेपालमा निर्वाचनबाटै, कुनै हतियार उठाएर अब क्रान्ति गरेर होइन, निर्वाचनबाटै नेपालमा वामपन्थीहरू, कम्युनिस्टहरू सरकारमा जान सक्छन्। तर त्यसरी गयो भने जुन खालको जियोपोलिटिकल अवस्थामा नेपाल छ त्यसरी सरकारमा गएर पनि टिक्न सक्छन् कि सक्दैनन् त? बाह्य शक्तिहरू टिक्न दिन्छन् कि दिँदैनन्? चिलीको एलेन्डेको जस्तो अवस्था आउँछ कि त भन्ने लागेर उहाँले यो सिद्धान्त प्रतिपादन गर्नुभयो भन्ने मलाई लाग्छ। र उहाँले जिरह गर्न सक्नुहुन्थ्यो त्यस्ता भन्नेहरूलाई, ल तपाईँहरूको सिद्धान्त र हाम्रोमा कहाँ फरक छ? हामी पनि आवधिक निर्वाचन भन्छौँ, हामी पनि न्यायिक सर्वोच्चता भन्छौँ, हामी पनि बहुमतको शासन अल्पमतको विपक्ष भन्छौँ भनेदेखि कहाँ छ डिफरेन्स तपाईँहरूको सिद्धान्त र हाम्रो सिद्धान्तमा भनेर त्यो जिरह गर्न सक्ने। अर्थात् नेपालमा निर्वाचनबाटै कम्युनिस्टहरू सरकारमा आउन सक्छन् र उनीहरूले त्यो परिवर्तनलाई नेतृत्व गर्न सक्छन् भन्ने आकलनबाट त्यो उहाँले प्रतिपादन गर्नुभएको हो भन्ने मलाई लाग्दछ। त यथार्थमा भयो पनि उहाँ जसरी दासढुङ्गामा षड्यन्त्रपूर्ण ढङ्गले उहाँ मारिनुभयो, त 51 सालमा त आयो नि, हो। त्यसै गरिकन 62-63को आन्दोलनपछि अर्कै रूपमा माओवादी आयो नि। तर अहिलेको प्रब्लम के हो भने आफूलाई कम्युनिस्ट भन्ने राजनीतिक दलहरू वैचारिक रूपले धेरै टाढा छैनन् एकअर्कासँग, तर नेतृत्वको आफ्ना स्वार्थका कारणले ती एक ठाउँ आएका छैनन्। अहिले सरक्क हेर्दा के देखिन्छ भने त्यो केन्द्रबाट दाहिने नेपाली कङ्ग्रेसको एउटा शक्ति बन्न सक्ने, केन्द्रबाट देब्रे वामपन्थी शक्तिहरू कम्युनिस्टहरू एक ठाउँ आउने हो भने नेपालको राजनीतिमा देखिएको जुन अस्थिरता हो यो पनि मेटिन्थ्यो र एउटा डेभलपमेन्टको एउटा नयाँ खाका लिएर वामपन्थीहरू पनि एक ठाउँ आएर अगाडि जान सक्थे। आजको चुनौती भनेको के हो भने अलग अलग दोकान खोलेर बसेका कम्युनिस्ट पार्टीहरूले आफ्नो जुङ्गाको लडाइँमा एक ठाउँ आउन सकेका छैन।
त्यसो भए 75 वर्ष आफ्नो राजनीतिक भोगाई र बुझाइको आधारमा बताइदिनुहोस् न, 24 क्यारेट कम्युनिस्ट पार्टी वा दलका नेताहरू को छन्?
छैन होइन, 24 करातको जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ नि, 24 करातको कुरा गर्नेहरू त मार्जिनलाइज भएर जान्छन्। किनभने राजनीतिक सिद्धान्त भनेको के हो भने मार्क्सले परिकल्पना गरेको बेलाको समाज र आजको समाज त एक छैन नि। तर उनीहरू जब मार्क्सवादलाई विज्ञान भन्छन् भने त्यो विज्ञान त अहिलेको समाजमा त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर हेर्नुपर्ने हो। जो आफूलाई एकदम 24 करातको कम्युनिस्ट भन्छन्, जस्तो मोहन विक्रम सिंह हुनुभयो, त्यसै गरिकन
ओलीले आफूलाई सम्झिन्छन्,
होइन, ओलीजीहरू त 24 करातको कम्युनिस्ट होइन। हेर्नुहोस्, त्यो उहाँले सम्झिने कुरा आफ्नै हो, तर 24 करातको कम्युनिस्ट भन्ने त मोहन वैद्य किरणजीहरू हो।
तर उहाँले पटक पटक दाबी गरिराख्नु भएको छ।
त्यसै गरिकन एउटा टाइममा अर्का वामपन्थी नेता जो अहिले गठबन्धनमा आउनुभएको छ, समाजवादी गठबन्धनमा, उहाँहरू हो। त्यो चाहिँ के हुँदो रहेछ भने एकदम सिद्धान्तको पछि लाग्यो भने व्यवहारमा चुकेर त अझ किनार किनार हुँदै जाँदो रहेछ। त्यसैले जसले आफूलाई 24 करातको कम्युनिस्ट भन्छन् ती त हास्यमा, त्यो एकदम किनारमा गएका छन्, ती त राजनीतिको केन्द्र भागमै छैनन्। जो केन्द्र भागमा छन् ती बदलिएका कम्युनिस्टहरू छन् र तिनले चाहिँ यो अहिलेको अवस्थामा नेपाली समाजलाई अहिले हेर्दा म के देख्छु भने यो सामाजिक सुरक्षा, सोसल इस्युजहरूमा नेपाली जनता चाहिँ धेरै हदसम्म वामपन्थीकरण भएका छन् मतदाताहरू, तर तिनलाई पुँजीकृत गरेर तिनको इच्छालाई व्यवहारमा परिणत गर्ने काममा चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ चुकेका छन्। जस्तै एउटा उदाहरण लिउँ, संविधान सभाले संविधान बनाइसकेपछिको पहिलो निर्वाचनमा यो मिश्रित निर्वाचन पद्धतिमा पनि नेकपामा एमाले र माओवादीको त बहुमत आयो नि त। न त सामान्यतया मिश्रित निर्वाचन पद्धति के सामान्यमा पनि आउँदैन, ऊ इन्डियामा पनि आएन, एउटै पार्टीको बहुमत आउँदैन, गठबन्धनको आउँछ। हामी कहाँ त मिश्रित हो, कहिले पनि नआउने हो एउटै पार्टीको बहुमत, तर त्यतिखेर त आएको थियो। त्यो आएको बेलालाई पनि त्यसलाई चाहिँ सही ढङ्गले उपयोग गर्न सकिएन। कि राजनीतिमा के भन्छ भने shaping and sharing of power हो। तपाईँ शक्तिमा हुनुहुन्छ भने तपाईँले पावर सेयर गर्न सक्नुपर्छ, अनि मात्रै तपाईँले लक्ष्यमा पुग्न सक्नुहुन्छ। म एकलौटी सबै कुरा गर्छु भनेर हिँड्नुभयो भने असफल हुनुहुन्छ। त्यो प्रयोग त्यहाँ असफल भयो। त्यसबाट सिकेर यदि अहिलेका कम्युनिस्ट पार्टीहरू अगाडि बढे भनेदेखि भविष्य चाहिँ उज्जवल छ। तर यो निर्णय चाहिँ कहाँ भर पर्छ भने तिनै नेता, ती पार्टीका टाउके नेताहरूमा भर पर्छ।
ठिक छ, तपाईँले पुस्तकमा के लेख्नु भएको छ भने खड्ग ओलीसँग भेटको कुरा पनि कोट्याउनु भएको छ, उल्लेख गर्नु भएको छ। त्यति बेलाको खड्ग ओली र अहिलेको केपी शर्मा ओलीको राजनीतिक उतार चढावलाई हेर्ने हो भने कति भिन्नता पाउनुहुन्छ, कसरी हेर्नुहुन्छ?
होइन, स्वभावमा त उहाँको भिन्नता छैन, जे स्वभाव हिजो थियो त्यो अझ बढ्दै गएको छ। उहाँ हिजो पनि काम गर्ने त हो, तर कामभन्दा त्यसबारे अलिक बढी गफ गर्ने हिजो उहाँको स्वभाव थियो भने अहिले त्यो स्वभाव अझ बढेर गएको देख्छु म। अब नीतिगत हिसाबले त हिजो वर्गशत्रुको रगतले हात नरङ्गिन्जेल त्यो चाहिँ फेरि चारु मजुमदारको भनाइ हो, मार्क्सवादी भनाइ होइन त्यो। भारतको सन्दर्भमा उनले के व्याख्या गरे भने एउटा यस्तो समय आउनेछ जतिखेर वर्गशत्रुको रगतले हात नरङ्गिन्जेल सच्चा कम्युनिस्ट हुँदैन भने, त्यो भनाइबाट भन्ने हो भने त कार्ल मार्क्स त कम्युनिस्ट नै होइन नि, उनको त कुन वर्गशत्रुको रगतले हात रङ्गिएको थियो। तर अब त्यो बिन्दुबाट यहाँ आउने भनेको त 180 डिग्रीको परिवर्तन हो। उहाँमा आएको 180 डिग्रीको परिवर्तन म देख्छु। तर अब त्यो क्षमता उहाँले देखाउनु भयो, किनभने संविधान बनाउने काममा उहाँले देखाउनु भयो, एउटा भारतसँग नाकाबन्दीको बेला अडान लिएर उहाँले एउटा आफ्नो हैसियत बनाउनु भयो। तर के हो भने जतिखेर डेलिभर गर्ने बेला आयो त्यतिखेर चाहिँ पावर सेयर गर्न उहाँले जान्नु भएन। आफ्नै पार्टीमा अनुभवी प्रधानमन्त्रीहरू त्यतिवटा थिए, जतिखेर उहाँ प्रधानमन्त्री हुनुभएको थियो त्यो बेला त्यो पार्टीका तीन तीनजना प्रधानमन्त्रीहरू त जीवित थिए त्यो पार्टीमा, ती त पुँजी थिए नि त्यो पार्टीका, तिनको अनुभवबाट सिकेर अगाडि बढ्नु पर्थ्यो, तिनलाई किनार लगाउने
त्यो सचिएर जाने सम्भावना अहिले देख्नु भएको छ?
होइन। अब यो त ढाँटको निम्ता खाइ पत्याउनु भन्छ नेपाली उखान छ। अब अहिले पत्याउनका लागि त व्यवहारमा त्यो कुरा देखियो भने पत्याउने अवस्था छ, बोलीमा देखिएर चाहिँ पत्याउने अवस्था छैन।
ठिक छ, सबै कम्युनिस्ट दलहरू अब एकजुट भएर अगाडि बढ्ने सम्भावनालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पूर्णतया यसलाई इन्कार गर्न सकिँदैन, किनभने त्यति ठुलो सैद्धान्तिक वैचारिक विभेद देखिँदैन उनीहरूको बिचमा। अब माओवादीले 21औं शताब्दीको जनवाद भन्छ, एमाले जनताको बहुदलीय जनवाद भन्छ, त्यो एकीकृत समाजवादीले पनि त्यही भन्छ। भने त्यो त खालि एउटा नामाकरणको मात्रै कुरा हो, त्यो एउटा त्यो टर्मिनोलोजीमा मात्रै उनीहरूको विवाद हो, अन्यथा नेपाली समाजको अहिलेको अवस्थाको विश्लेषणमा एउटै कुरा छ र अनि लक्ष्यमा पुग्ने विषयमा पनि एउटै कुरा छ। अब केही जोड कोणमा केही अन्तर होला भनेदेखि त्यो सम्भावना छँदै छैन भने, तर त्यो नेतृत्वको खुबीको कुरा आयो, त्यो खुबी देखाउन सक्यो भने छ, सकेन भने छैन, या उहाँ उनीहरूले सकेनन् भने नयाँ पुस्ताले एसर्ट गरेर आउन सक्यो यी पार्टीकाहरू भनेदेखि त्यो सम्भावना छ।
ठिक छ, हामी अन्त्य अन्त्यतिर पनि छौँ। लोकसेवा आयोगको समेत सदस्य रहिसक्नु भएको छ। अब अहिले कस्तो देखियो भने लोकसेवामा नाम निकाल्ने बित्तिकै, जागिर सुरु गर्ने बित्तिकै भ्रष्टाचार गर्ने परिपाटी बढ्दै गयो। हामीले के सिकाइराखेका छौँ, सिक्नुपर्ने के हो?
होइन, यो कुरा त के रहेछ भनेदेखि म आफूले अनुभव गरेको छु, नेपाली राजनीतिमा जसले मूल्यको कुरा गर्छ नि त्यो एकदम किनार लाग्छ, मूल्यको भ्यालुजको कुरा गर्नेहरू। त्यही अवस्था निजामती सेवामा पनि छ। त्यहाँ पनि जो एकदम निष्कलङ्क भएर काम गर्न खोज्छ त्यो पाखा लाग्छ। यो अहिलेको अवस्था होइन, अगाडिदेखि नै आएको छ। हेर्नुहोस्, म एउटा अनुभव सुनाउँछु। म 21 सालमा आयोगको जाँच दिएर विराटमा गएको बेलामा म एउटा कार्यालयमा मुखियाको जागिर खाएँ मैले, अस्थायी 80 रुपियाँ मेरो महिनाको तलब थियो। मेरी हजुरआमालाई मैले उहाँलाई फ्रुट साल्ट मन पर्थ्यो, इनो सोडा भन्नुहुन्थ्यो उहाँले, त्यो लगेर दिएँ। कहाँबाट ल्याइस् बाबु भन्नुभयो। अनि मैले भने मैले त जागिर खान थालेँ नि भनेको। अनि कति तलब आउँछ भनेर मलाई सोध्नुभयो, 80 रुपियाँ भने। उहाँले मलाई के सोध्नुभयो, 91 वर्षको हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो बाहिरी आम्दानी चाहिँ कति हुन्छ बाबु भनेर सोध्नुभयो। कल्पना गर्नुहोस् त, त्यो 81 वर्षको मेरी हजुरआमाले त्यो बेला, जब कि भीम शमशेरको बेलाको कुरा गर्नुहुन्थ्यो उहाँ त, अनि भनेपछि त त्यो बेला त उहाँले बाहिरी आम्दानी कति हुन्छ भन्दा कहाँ हुन्छ भनेको त के त्यस्तो जागिर खाएको बाबु, यस्तो जागिर खाएर जीवन जिन्दगी चल्दैन, बाहिरी आम्दानी हुने जागिर खानुपर्छ भन्नुहुन्थ्यो। भन्न खोजेको कुरा के हो भने नेपाली समाजमा निजामती सेवामा करप्सन इनबिल्ट छ र त्यसको एउटा कारण के हो भने उनीहरूको जब ग्यारेन्टी त छ, तर छोराछोरीलाई पठन पाठनको लागि, बिरामी पऱ्यो भने स्वास्थ्य उपचारको लागि, रिटायर भयो भनेदेखिको जीवन सुरक्षित हुनका लागि राज्यले त्यो व्यवस्था गर्यो भने आफ्नो सन्तानको लागि जोड्नुपर्ने आवश्यकतै जब भएन भने त्यसरी मात्रै करप्सन जान्छ। यसै खालि डन्डा चलाएर करप्सन जान्छ भन्ने कुरा होइन। हामीले छान्दा त योग्य पठन पाठनमा विश्वविद्यालयको परीक्षामा राम्रो नम्बर ल्याएका योग्यहरूलाई छाने हो, तर अब जाँदाखेरि त्यतै दलदलमा जान्छन्, त्यहाँ गएर उनीहरू अलग बस्नै सक्दैन। त्यहाँ गएपछि त दलदलमा गएपछि त हिलोबाट जोगिन त गाह्रो हुन्छ। त्यो देख्छु म अहिले पनि निजामती सेवामा। त्यहाँ इमान्दारहरू पनि छन्, तर उनीहरू चाहिँ पाखा लागेका छन् र जो अलिकति आफूलाई दाहिने देब्रे गर्न सक्ने छन् ती माथि आएका छन् राजनीतिमा जस्तै छन्।
ठिक छ, अन्तिममा फर्केर हेर्दा पुस्तकबाट पाठकले के पाउन सक्छ?
हो नि, यो त के भने एउटा जीवनको मैले आफूले पाएको जुन अनुभूति हो त्यो अनुभूति सेयर गरेको छु। त्यो समाज कस्तो थियो र कस्ता खालका चुनौतीबाट एउटा बुद्धिजीवी गुज्रिनुपर्छ। जस्तो मैले आफूले अनुभव गरेको कुरा के हो भने बुद्धिजीवी भनेको कुनै पनि पार्टीमा हो भने एउटा क्रिटिकल डिस्टेन्स राखेर आफ्ना विचारहरू राख्न सक्नुपर्छ र त्यो राख्ने वातावरण पार्टीहरूले दिनुपर्छ, किनभने उनीहरूलाई चाहिने क्रिटिकल फिडब्याक चाहिँ बुद्धिजीवीले दिन सक्छन्। हो, त्यसको लागि म लडेँ, पार्सियली सफल पनि भएँ, अब असफल भएँ, त्यो त अब त्यो पढेर पुस्तक पढेर मूल्याङ्कन गर्नेले गर्नुहोला। तर यो भविष्यको लागि चाहिँ हिजोको कुराहरूको बारेमा एउटा जानकारीले उहाँहरूलाई पनि अघि बढ्न प्रेरित गर्न सक्यो भने म मेरो आफ्नो प्रयास सफल भएको ठान्छु।
हुन्छ, कार्यक्रमको निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो कुरा राख्ने मौका दिनुभएकोमा कान्तिपुर परिवार र तपाईँ विनय कुमारजीलाई हृदयदेखि नै धन्यवाद दिन्छु।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण पोखरेल। फर्केर हेर्दा पुस्तक सार्वजनिक भएको छ र त्यसैको समीक्षामा रहेर हामीले कुराकानी गर्यौँ।